नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत हामी दिनहुँ जसो आदरणीय हाम्रा भक्तवत्सल भगवान रूपी हाम्रा दर्शकहरूलाई स्वस्थानी कथा लिएर हामी दिनहुँ उपस्थित भइरहेका छौँ। हाम्रा दर्शकहरू एकाग्र मनले शान्त रूपले आनन्द भएर तपाईहरूले कथा सुन्नुहुनेछ। जसले यो कथा सुन्छ त्यो एकदमै स्वर्गमा जान्छ भन्ने विश्वास पनि छ। आज मेरो साथमा छेउमा मेरो भान्जा पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। र कथा भन्नुभन्दा पहिले हामीले स्तुति गर्छौँ। स्तुति गर्नको लागि सबैले फुल चन्दन अक्षता हातमा लिने र नमस्कार गर्ने।
रोक्नु होला।
हेम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलसन् मुक्ताम्बली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् ममः। गरेर फुल चन्दन अक्षता यस्तो होइन नि, यो ल हुइला पहिला राखेर आइहाल्नुहोस्।
त फुलै भेट्दैन के भन्नु ल।
यो पहिले हुइला राखेर आउनु।
भिडियो
यो भिडियो बिग्रियो क्या, छिटो गर्नु न, राख्नु न, बोल्न पाइँदैन।
बोल्न पाइँदैन। ओके
अनि अब यहाँ अलिकति हाम्रो भान्जाले डिस्टर्ब गरेको हुनाले तपाईँहरूसँग हामी हल्का क्षमा प्रार्थी छौँ। अब यो गरिसकेपछि श्री स्वस्थानीको पुस्तकलाई सबैले ढोग्ने अनि आजको कथा सुन्नतर्फ लाग्ने। आजको कथा हामीले कथा भन्दै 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 कथा अध्याय 27 मा पुगेका छौँ। 27औं अध्याय के छ? अब एकचित्त भएर एकाग्र मनले सबैजनाले शान्त रूपमा के भन्छु मैले लास्टमा सोध्छु है तपाईँहरू सबैजनालाई।
हुन्छ।
ल सुन्नुहोस्, अब सुरु गरौँ अध्याय 27। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलीहरू पनि चन्द्रावती भएका ठाउँमा आए र हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उसका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएको छ, लिनुहोस् भनी डोलीहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दाराकिटी नागले निश्वास फेर्दा झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि थिएन, त्यो कहाँकी देवी हो? के गर्न सक्छे तिमीहरूले मलाई? नटेरेको हो वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ कहिले पुगुली भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ। अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गई डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौँला कि चाँडो लैजाऊ भनिन्। तब डोलीहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि पाल्की बोकी गए। लामण्य देशका नजिकै साली नाउँ गरेकी नदी थिइन्, त्यहाँ पुगी। आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात काला बादलले आकाश ढाकी मुसलधारे पानी बर्स्यो, ठुलो बतास आयो र चन्द्रावती साली नदीमा पाल्कीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पन्छी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो शिवपुरीमा बास पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उस दिनदेखि साली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही आई बस्यो कि नाग आई बस्यो अथवा देशमा कहीँ उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजासँग भन्ने हो भनी नवराजका सामु गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरिबक्सनु होस् भनी बिन्ती गरे।
यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई बोलाई माझीहरूले भनेका वृत्तान्त भने र जनताहरू समेत भई साली नदीमा गए। माझीहरूलाई भित्र केही जन्तुहरू छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भई हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखि यो कुन वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ लिई पारो पारो नवरत्न समेत गरी गाईका दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बहिन त्यो देखि नवराज राजाले आश्चर्य मानी जनताहरू समेत भई दरबारमा फर्किए। त्यहाँ उपरान्त चन्द्रावती कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोक तिर्खा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो लडे झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्तो गर्न पठाए। ब्राह्मण भोजन तयार गरे। नवलपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यताबाट आएको चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी नवलपुरमा बस्ने कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निम्ता गरेको छ, भोजनमा जान आयौँ भनेर चन्द्रावती भन्दछिन्। हे ब्राह्मण हो, धेरै दिनदेखि मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरूले हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आश गरिरहेस् न आश गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई सत्कार पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराज राजालाई आशीर्वाद प्रदान गरी आनन्दले आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली, केही लगिदिउँ भने कसो गरी मागौँ लोभी भन्नन् भनी केही भन्न नसकेनन् र भोजन नगरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई बोलाई भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएनन् कि सोध भनिन्। भण्डारेहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तपाईँहरूले खाना पाउनु भएन कि अथवा सन्तोष हुन सक्नु भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिनुहोस्, धेरै दिनदेखि खाएकी छैन भनी थिए। त्यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भने यी सब कुरा भण्डारेले गोमा रानीसँग भने। तब गोमा रानीले ती दुई ब्राह्मणले बोक्न सक्ने जति खानेकुरा दियो भनी अराइन्। भण्डारेले हवस् भनी भण्डारमा गए, तर भण्डारमा राखेका वस्तु केही पाएनन्। नवराजका सम्पूर्ण भण्डार सुकी गए र भण्डारेहरूले महारानी गोमा भए ठाउँ गई, हे महारानी, राखेका ठाउँमा कहीँ केही छैन, के दियौँ भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरो केही देखिनन् र आफूलाई भनी राखेको भात दिइहाल भनी अराइन्। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण भए ठाउँनेर गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तु सुकी गए, राखेका ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको खाना छ, लगिदिनुहोस्, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो खाना लिई दरबारदेखि निस्की जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेका थियो त्यो त्यहीँ तहीँ सबै कुरो देखियो भन्ने कुरा कुमारले अगस्त्य मुनिलाई बताउँदा भए, हे अगस्त्यजी, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला सुनाउला त्यसले आफ्ना घर परिवारको मान बढेको सुन्न पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे नवराज ब्राह्मण भोजन नाम सप्तविंश अध्याय। हरे।